बजारमा आपुर्तिको समस्या छैन, त्यो कुरा हामी सहमत छौँ। तर नेपाल सरकारसँग स्पष्ट आपूर्ति नीति नहुँदाखेरि विगतको समयमा जुन किसिमको प्राकृतिक दैवी विगतिमा नेपाली उपभोक्ताहरूले समस्या झेल्नु पर्यो, त्यो समस्या झेल्दाको कारणले गर्दाखेरि नेपाली उपभोक्ताले राज्यका संयन्त्रलाई विश्वास नगरेको अवस्था छ। उदाहरणको लागि अहिले बजारमा जुन दुई तिनवटा वस्तुहरूको जसरी अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको छ, वृद्धि हुनुपर्ने कारण खासै केही पनि छैन। किन भन्नु होला भने चिनीको हकमा मिठाई पसलहरू बन्द छ, होटल रेस्टुरेन्टहरू बन्द छ, पार्टी प्यालेसहरू बन्द छ, मिठाईका परिकार जहाँ बढी चिनी खपत हुन्छ ती ठाउँ बन्द हुँदा हुँदै पनि किलोमा 7 रुपियाँ बढाइएको छ भन्ने बित्तिकै चिनी उद्योग सङ्घले पूर्ण रूपमा कार्टेलिङ गरेर उपभोक्ता ठग्ने काम गरेको अवस्था छ। एउटा पाटो भयो। अरू केही समय अगाडि जुन कुखुराको मासुको कुरा गर्नुहुन्छ भने अघिल्लो वर्ष ह्याच होलिएको नाममा चल्ला अन्डा नष्ट गर्ने र अहिले कुखुराको मासुको जुन हिसाबले दानाहरूको मूल्य बढाउने काम गरेको थियो, अहिले बिस्तारै यो जुन उपत्यकाभन्दा बाहिर उपत्यकाभित्रका व्यक्तिहरू गइसकेपछि मात्रै थोरै मासुको मूल्य घट्दै गएको अवस्था छ। किनकि माग अनुसारको आपूर्ति अनुसारको माग नभइसकेपछि अटोमेटिक मूल्य घट्ने काम भइरहेको छ। हामीले पटक पटक सरकारलाई के आग्रह गऱ्यौँ भन्नलाई भने सरकारी विभागलाई पनि अघिल्लो बन्दाबन्दीको अवस्थामा पनि उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, सिएनआई जस्ता व्यापारिक संस्थासँगको समन्वयमा हामीसँग सामान कति छ त, कमसेकम जसै स्वास्थ्य मन्त्रालयले कोभिडको विषयमा दैनिक रूपमा पत्रकार सम्मेलन गर्छ, त्यस्तै गरी आपूर्ति मन्त्रालयले पनि हप्तामा एकपटक हामीसँग भएको चिनीको मात्रा, तेलको मात्रा, दालको मात्रा, नुनको मात्रा हामीसँग यति यति किसिमको स्टक छ, आउने कुरा पनि आइरहेको छ। तमाम उपभोक्ताहरू चाहिँ कुनै पनि वस्तु र सेवामा आत्तिनु पर्दैन है भनेर जुन आश्वस्त पार्ने काम गर्नुपर्ने थियो, त्यो आश्वस्त नपार्दाखेरि उपभोक्ता के त्रास छ भन्दा नपाइने हो कि बजारमा गलत काम गर्ने व्यक्तिहरूले, कार्टेलिङ गर्ने व्यक्तिहरूले, कालाबजारी गर्ने व्यक्तिहरूले, कृत्रिम अभाव सिर्जना गर्ने व्यक्तिहरूले के भने भन्नलाई भने बजारमा लकडाउन बन्दाबन्दीको अवस्था लामो जाँदैछ, आपूर्तिमा असहजता छ, इन्डियामा जुन किसिमको एउटा नियन्त्रणभन्दा बाहिर गएको अवस्था छ, भोलि सबै कुरा बन्द हुन्छ भन्ने किसिमको हल्ला फैलाएर पनि आफ्नो अभिष्टहरू पुरा गरेको अवस्थामा सरकारी संयन्त्र हिजोभन्दा आज बढी चनाखो हुँदै बजारमा हुने यस्ता किसिमको अराजक गतिविधि नियन्त्रण गर्नको लागि मास्क, सेनिटाइजर, विभिन्न संस्थाका उपकरणहरूमा जुन कालाबजारी भइरहेको छ त्यो नियन्त्रण सँगसँगै खाद्य वस्तुहरूमा दाल, चामल, तेल, तरकारी, चिनी, नुन जस्ता कुराहरू जुन दैनिक जीवनसँग जोडिएको विषय छ, त्यो विषयको स्टक लिने, मूल्य एनालाइसिस गर्ने, सरकारका अधिकारीहरू र बजारका अनुगमन गर्ने व्यक्तिहरूलाई चाहिँ एउटा भनौँ न सिभिलियनको रूपमा चाहिँ बजारमा एउटा अध्ययन गर्नको लागि पठाउने, राम्रो काम गर्ने व्यक्तिहरूलाई पुरस्कृत पनि गरिदिनु पर्यो, ए राम्रो गरेको छ फलाना वस्तु सेवालाई भनिदिनु पर्यो, नराम्रो काम गर्ने व्यक्तिहरूलाई कारवाही गर्ने परिपाटी विकास गरेको अवस्थामा अहिले बजारमा जुन किसिमको आतङ्क फैलाइएको छ, आतङ्कित भएका छन् उपभोक्ताहरू, त्यो आतङ्कितबाट रोकिनको लागि चाहिँ केही सहजता हुन सक्छ।